सिराहामा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कार्यक्रममा सहभागी गराउन नेता कार्यकर्तालाई इन्धन बाँडिएको छ। ओलीको उपस्थितिमा सिराहा सदरमुकाम मंगलबार सम्पन्न एमालेको 11औं जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रममा कार्यकर्ता उतार्न इन्धन वितरण गरिएको हो। सोहबर स्थित गोपाल पेट्रोल पम्पमा सवारी साधन इन्धन वितरण गर्ने कामको अगुवाई गर्दै भेटिएका एमाले कार्यकर्ता गुगली यादवका अनुसार मोटरसाइकललाई 2 लिटरसम्म, ट्र्याक्टरलाई 10 लिटर र बसलाई 15 लिटरसम्म डिजेल तथा पेट्रोल वितरण गरिएको छ। तर यो इन्धन पार्टीले नभई सरकारी स्रोतको दुरुपयोग गर्दै वितरण गरिएको पाइएको छ। जिल्लाका एमाले नेतृत्वका पालिकाहरूले आफ्नै खाता चल्दै आएको पेट्रोल पम्पबाट इन्धन बाँडेको पाइएको हो। एमाले नेतृत्वकै एक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतका अनुसार आज वितरण भएको इन्धनलाई पालिकाकै इन्धन खर्चमा मिलान गरिनेछ। हाम्रोमा मात्रै होइन, सबै स्थानीय तहले इन्धन दिएको हुन्। उनले नाम उल्लेख नगरिदिन आग्रह गर्दै भने, मेयर साहबकोले भनेपछि नाइ नास्ति गर्ने कुरा भएन, हामीलाई नमोचिदिनुहोला। तर यस विषयमा एमालेका सिराहा जिल्लाका कार्यवाहक अध्यक्ष एवं सिराहा नगरपालिका नगर प्रमुख नवीन यादवसँग प्रतिक्रिया लिन खोज्दा उनी सम्पर्कमै आउन चाहेनन्। सिराहामा जम्मा 17वटा स्थानीय तह छन्, जसमध्ये गोलबजार, सिराहा, धनगढीमाई, कञ्जरहा, कल्याणपुर र खुसीपुर नगरपालिका तथा नरहा, विष्णुपुर र भगवानपुर गाउँपालिका गरी 9वटा स्थानीय तह एमाले जितेको छ। यति मात्र नभई एमालेको यो कार्यक्रममा सरकारी सवारी साधन पनि व्यापक दुरुपयोग भएको पाइएको छ। राजनीतिक कार्यक्रममा बालबालिकालाई प्रयोग गर्न नपाइने कानुनी व्यवस्था भए पनि बालबालिकालाई कार्यक्रममा प्रयोग गरिएको थियो। सिराहामा आज लुट भयो, कसरी स्रोतको व्यापक दुरुपयोग भयो? सिराहाका अरिबन्द यादवले भने, प्रधानमन्त्रीले सुशासन र समृद्धिको गफ दिएर थाक्नुहुन्न, तर आज यहाँ उहाँको भाषणलाई नै गिज्याइरहेको दृश्य सिराहामा देखिएको छ। यस्तै पार्टीको कार्यक्रमका लागि सिराहास्थित सत्यनारायण मैरबैत यादव बहुमुखी क्याम्पस नै मंगलबार बन्द गराइएको थियो। क्याम्पस प्रमुख रामसहित यादवले प्रधानमन्त्रीको कार्यक्रम भएकोले क्याम्पस बिदा गरिएको बताएका छन्। यस्तै 5 वर्षको अवधिमा नेपाल राष्ट्र बैंकले पूर्व गभर्नर महाप्रसाद अधिकारीको सम्पत्ति करिब 59 लाख रुपैयाँले बढेको छ। नेपाल राष्ट्र बैंकले पूर्व गभर्नर महाप्रसाद अधिकारीको सम्पत्ति सार्वजनिक गरेको हो। उनको गभर्नर पद शुक्रबार सकिएको थियो। उनको डलरमा रहेको निक्षेप रकम नै 26,000 डलरले बढेको हो। गभर्नर हुनुअघि उनीसँग डलर खातामा 2,302 डलर रहेकोमा यस्तो रकम बढेर 28,608 डलर पुगेको हो। सार्वजनिक सम्पत्ति विवरण अनुसार विगत 5 वर्षमा अन्य सम्पत्ति भने 23,24,000 रहेको बढेको हो। नगद, सुनचाँदी, बैंक मौजदात र सामूहिक लगानी कोष जस्ता सम्पत्तिमा बढोत्तरी भएको हो। अधिकारीसँग डलरसहित करिब 4 करोड 8 लाख कुल सम्पत्ति रहेको छ। उनको सम्पत्तिमा 28 लाख बैंक मौजदात, 9,88,000 रुपैयाँ सुन चाँदी तथा नगद, 1 करोड 19 लाख रुपैयाँ बराबरको म्युचुअल फन्ड तथा सुरक्षा ऋणपत्रमा लगानी रहेको छ। यस्तै 1 करोड 8 लाख रुपैयाँ लागतको जग्गा र 32 लाख रुपैयाँ लागतको घर रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। यस्तै एमालेका महासचिव शङ्कर पोखरेलले जनताले ल्याएको परिवर्तन विरुद्ध प्रतिगामीहरू सलबलाइरहेको बताएका छन्। मंगलबार वीरेन्द्रनगरमा आयोजित जनजागरण सभालाई सम्बोधन गर्दै उनले नेपालको राजनीतिमा 250 वर्ष शासन गरेका शाहवंशीय राजसंस्था जनताको आन्दोलनबाट सधैँका लागि विदा गरिसकिएकोले उसले सत्कर्म गरेको रहेनछ भन्ने प्रमाणित भएको बताएका छन्। प्रेत बनेर जनतालाई तर्साउन खोजेको छ उनले भने, हामी त्यही प्रेत मन्साउन आइरहेका छौँ। हामी खबरदारी गर्नका लागि यहाँ उपस्थित भएका छौँ। कतिपयले सरकारमा रहेर पनि जागरण सभा गरेको भन्दै प्रश्न उठाउने उनको भनाइ छ। त्यसबारे स्पष्ट पार्दै उनले भने, कसैले सरकारसँग जनताका माग बेकार आन्दोलन गरेर भए सडकमा आउनुपर्ने थिएन। जनताले ल्याएको परिवर्तन विरुद्ध कसैले औँला ठड्याउने काम गर्दछ भने खबरदारी गर्नै पर्दछ। जनता के चाहन्छ भन्ने कुरा एमाले बुझेको महासचिव पोखरेलको दावी छ। जनताले ल्याएको परिवर्तनको रक्षा गर्ने जिम्मेवारी एमाले बोक्ने सक्ने सन्देश दिनका लागि पनि जनताको बीचमा आएको उनको भनाइ छ। कर्णाली प्रदेशलाई अँध्यारोमा राख्नेका राजावादी मण्डलीहरू गणतन्त्रले के दियो भन्छन्। उनले भने, गणतन्त्रले दियो एक पोको नुन बोक्नका लागि हेलिकप्टरको प्रतीक्षा गर्नुपर्ने कर्णालीवासीलाई आज मोटरबाट सामान पुग्न थालेको छ। गणतन्त्रले के दियो भन्नेहरूले यो कुरा देख्नु पर्दैन। दशैंमा बेलामा एक माना चामल पायो भने टीका लगाउन पाइन्न भन्ने अवस्थाबाट कर्णालीवासी आज चामलको भात खान सक्ने भएको बताएका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले भने, जनताको जरासम्म फैलिएको पार्टी भएकोले एमालेलाई कसैले हल्लाउन नसक्ने बताएका हुन्। सो पार्टीको सिराहाको जिल्लाको 11औं अधिवेशनले उद्घाटन सत्रलाई सिराहा बजारमा सम्बोधन गर्दै उनले देश र जनताको हित बाहेक एमालेसँग अरू कुनै स्वार्थ नभएकोले देश जोगाउने पार्टी एमाले भएकोले आ कार्यकर्ता र शुभेच्छकहरूले एमाले विरोधी भुलभुलैयामा नलाग्न आग्रह गरेका छन्। हाम्रो पार्टीलाई कसैले भित्तामा राख्छौँ भने, कसैले धुलो चटाउँछौँ भने, कसैले के भने, तर एमालेलाई कसैले हल्लाउन सक्दैन भन्ने कुरा हामीप्रति जनताको उत्साहबाट स्पष्ट हुन्छ। प्रधानमन्त्री ओलीले भने, मैले विगतमा प्रधानमन्त्री हुँदा सुनकोशी मारिन डाइभर्सन, हुलाकी राजमार्ग, शिक्षा र स्वास्थ्यका सुधारका कार्यक्रमहरू सुरु गरे। मधेसका समस्यालाई मलाई बढी थाहा छ, तिनको समाधानका लागि केन्द्र सरकारको तर्फबाट गर्नुपर्ने कुरामा सरकार प्रतिबद्ध रहेको कुरा आजै मैले मधेस प्रदेश सभाको सम्बोधनमा प्रश्न पारिसकेको छु। प्रधानमन्त्री ओलीले राजतन्त्र फर्कन्छ भन्ने कसैको सपना पूरा नहुने स्पष्ट पार्दै यही चैत 15 गतेको अराजक गतिविधिबाट राजतन्त्र पक्षधरको वास्तविकता देखिएकाले आगजनी र तोडफोड गर्ने मान्छेहरूका हातमा शासन नजाने र दिन नहुने पनि बताएका छन्। तपाईँहरू ढुक्क हुनुहोस्, राजतन्त्र कुनै हालतमा फर्कदैन। एमाले र काङ्ग्रेस जस्ता पुराना र ठूला पार्टीको सरकारले यो संविधान र व्यवस्थाको रक्षा गर्दै जनतालाई समृद्धि र सुशासन दिएर छाड्छ। उनले भने, यो सरकार चुनावसम्म टसमस हुँदैन। अबको 15 महिनापछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई म हस्तान्तरण गर्छु। सरकार अहिले ढल्छ भरे ढल्छ भन्नेहरू अब थाकिसके, यो मजबुत सरकार हो, उहाँले भन्नुभएको छ।